परिवारबाट 35 वर्ष हराएका भोजपुरका प्रकाश तामाङले नागरिकताको प्रमाणपत्र पाएका छन्। षडानन्द नगरपालिका 10 स्थित प्रकाशको घरमै पुगेर दिङला इलाका प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृत विनोद ग्यावलीले नागरिकताको प्रमाणपत्र दिएका हुन्। उनको नागरिकता बनाउन षडानन्द नगरपालिका मेयर सुरेन्द्र उदास, नगरपालिकाका कार्यकारी अधिकृत मोहन चापागाई र वडाध्यक्ष प्रेम दोजी शेर्पाले समन्वय गरेका थिए। प्रकाशको नागरिकताबारे प्रधानमन्त्री केपी शर्मा ओलीले नै चासो दिएका थिए। तत्कालीन गृह सचिव एकनारायण अर्यालसँग प्रधानमन्त्री ओलीले प्रकाशको नागरिकताबारे कुरा गरेका थिए। प्रधानमन्त्रीकै चासो हुँदा वडाध्यक्ष, मेयर र दिङला इलाका प्रशासन कार्यालयको समन्वयमा घरमै प्रकाशले नागरिकता प्रमाणपत्र पाएका हुन्। हेर्ने कथा कार्यक्रम मार्फत प्रकाश 3.5 दशकपछि परिवारको सम्पर्कमा पुगेका थिए। अहिले प्रकाशलाई भोजपुरमा पुनर्स्थापित गराउने प्रयत्न भइरहेको छ, जस अन्तर्गत नागरिकताको प्रमाणपत्र दिलाउने पहिलो प्रयत्न भएको छ। यसपछि ब्याङ्क खाता खोल्ने तयारी भइरहेको प्रकाशलाई सहयोग गरिरहेका प्रेस चौतारी नेपालका केन्द्रीय उपाध्यक्ष राजेश राईले बताए। आजै ब्याङ्क खाता खोल्दैछौँ, त्यसपछि प्रधानमन्त्रीलाई भेट्न काठमाडौँ फर्किने तयारी भइरहेको राईले बताएका छन्।